कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी हामीलाई दिनेश खबर मार्फत लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू सँगसँगै आजबाट हामीलाई लम्की स्थित लम्की एफएम 92.1 मेगाहर्ज मार्फत पनि लम्की आसपास क्षेत्रमा हामीलाई मध्यपश्चिम क्षेत्रमा पनि यतिखेर हामीलाई तातो बहस आजबाट सुन्दै हुनुहुन्छ। आज पौष 27 गतेबाट लम्की एफएमसँग एउटा साझेदारी बनेको छ र उहाँहरूसँग हामी सहकार्य गरेर अब आगामी दिनमा तातो बहस, त्यसै गरी दिनेश खबर लगायतका विभिन्न कार्यक्रमलाई चाहिँ उहाँहरूले प्रसारण गर्ने एउटा एग्रिमेन्ट गर्नुभएको छ। म एफएम परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै त्यस क्षेत्रका आम श्रोता महानुभावहरूलाई म कार्यक्रम प्रति र हाम्रो दिनेश खबरप्रतिका विभिन्न प्रतिक्रियाहरू पनि पठाउनका निम्ति आग्रह गर्न चाहन्छु। आजबाट तपाईँहरू सबैलाई म तातो बहसमा हार्दिक स्वागत गर्दै आजको तातो बहसमा हामी विभिन्न विषयमा चर्चा परिचर्चा र बहस गर्ने प्रयास हामी सधैँ गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र आजबाट जुन अन्तिम अन्तिम एक्सर्साइजमा यतिखेर कैलाली उद्योग वाणिज्य सङ्घको चुनावको सरगर्मी सकिने आँटेको छ, अर्थात् भोलि चुनाव हुँदैछ, बिहान 8 बजेबाट साँझ 4 बजेसम्म चुनाव हुँदैछ र त्यसका लागि अन्तिम तयारी भइसकेको निर्वाचन कमिटीले हामीलाई जानकारी गराइसकेको छ भने मौन अवधिको अवधिमा उहाँहरूले चाहिँ कुनै पनि प्रचारबाजी गर्न नपाउने कार्यक्रम रहेको पनि उहाँहरूले जानकारी गराइसक्नु भएको छ। यो परिस्थितिमा अब कसले बाजी मार्ला त? वास्तवमै यो सबैको चासोको विषय छ। के पुष्पराज कुँवरले बाजी मार्नु होला या रूपेश सुवारले बाजी मार्नु होला या दिल्लीराज अवस्थीले बाजी मार्नु होला, यो भने भोलि मात्रै थाहा हुनेछ। किनभने आम मतदाता जो चाहिँ व्यापारी हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो मताधिकार प्रयोग गरेर यसको चाहिँ निर्क्योल गर्नुहुनेछ, अर्थात् यसको निर्णय गर्नुहुनेछ। तर यसको यो हामी पूर्व सन्ध्यामा भनौँ, आजको यो प्रभातकालीन अभ्यासमा यदि कुरा गर्ने हो भने खास गरी सुदूरपश्चिम महोत्सवको एउटा परिकल्पनाकार जो हुनुहुन्थ्यो र खास गरी उहाँले चाहिँ सुन्दर सुदूरपश्चिमको परिकल्पना गर्नुभयो, उद्योग वाणिज्य सङ्घमा चाहिँ एउटा नयाँ डेभलपमेन्ट गर्नुपर्छ र विकासप्रतिका चाहिँ एजेन्डालाई चाहिँ स्थापित गर्नुपर्छ र खबरदारीको रूपमा चाहिँ सुदूरपश्चिमका चाहिँ हरेक मुद्दामा चाहिँ बोल्नुपर्छ भनेर कैलाली उद्योग वाणिज्य सङ्घले साझा संस्थाको रूपमा चाहिँ काम गर्नुपर्छ भनेर वकालत गर्नुभयो पूर्व अध्यक्षहरूले। तर आज आएर आरोप प्रत्यारोपमा उहाँहरूलाई नै विभिन्न किसिमका लालछनाहरू लाउने प्रयास भयो। किन यसरी चाहिँ बारम्बार गोपाल हमाल पूर्व अध्यक्ष मुछिनुहुन्छ त? किन उहाँलाई चाहिँ बढी कटाक्ष हुने गर्छ त? यावत विषयसँगै उहाँको समर्थन जसरी रह्यो यो समर्थनमा उत्रिन आवश्यक थियो या थिएन? हिजो पनि अन्तर्वार्ता दिने क्रममा पूर्व अध्यक्षहरूले र वर्तमान अध्यक्षले भन्नुभयो कि अब यो संस्थामा चाहिँ हामीले चाहिँ अलिकति स्वतन्त्रता गरिदिने हो कि स्वतन्त्र रूपमा यसलाई छोडिदिने हो कि भन्ने जस्ता अभिव्यक्ति पनि राख्नुभयो। कि वास्तवमै कसले रबर स्ट्याम्पको चाहिँ त्यहाँ चाहिँ छाप छोड्न खोजेको छ त? यावत विषयसँगै खास गरी उहाँलाई चाहिँ विभिन्न किसिमका आरोप प्रत्यारोपसँगै आजको यो तातो बहसमा हामी कुराकानी गर्दैछौँ। कार्यक्रमको दौरानमा आम तपाईँलाई कुनै पनि जिज्ञासा प्रश्न गर्न मन लाग्यो भने सधैँ चाहिँ आजलाई पनि टेलिफोन खुला छ, 091 410 216 को लाइन यहाँका लागि खुला गर्दै हाम्रा कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आजको अतिथिको रूपमा हुनुहुन्छ गोपाल हमाल हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्छु। गोपालजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
नै पछिल्लो समय आफ्नै व्यवसायमा व्यस्त छु खास गरिकन।
तपाईँलाई पनि चुनाव लाग्यो होइन?
नै चुनाव लाग्यो त होइन, अब चुनाव त यस्तो हेर्नुहोस्, व्यवसायको चुनाव हो। एउटा म व्यवसायी हुँ, व्यवसायको चुनाव भइसकेपछि वास्तवमा अब नेतृत्व कसलाई चुन्नुपर्छ भन्ने कुरा एउटा भोटरको नाताले पनि स्वाभाविक रूपमा चुनाव 2 दिन 4 दिन छँदाखेरि चाहिँ नि मलाई मात्रै होइन व्यवसायी सबैलाई चाहिँ नि, किन अब नेतृत्व कस्तो आउँछ त र कस्तो हामीलाई कसले लिड गर्ने, हाम्रो किन हामीले नेता चुन्ने, हाम्रो नेता को चुन्ने भन्ने कुरा त स्वाभाविक रूपमा सबैलाई हुन्छ नि।
तपाईँ पनि चुनाव प्रचार प्रसारमा जानुभयो गोपालजी?
अब त्यसलाई चुनाव प्रचार प्रसारमा गए पनि भन्न पर्यो र खास गरिकन चुनाव प्रचार प्रसार भन्दा पनि हामीले के, मैले चाहिँ नि र दिनेश राज भण्डारी र पूर्व अध्यक्ष हामी किन चाहिँ नि उद्योग वाणिज्य सङ्घको चाहिँ नि चुनावमा किन हेर्नुहोस्, एउटा कुरा के प्रश्न हो भनेपछि चुनाव प्रचार चुनाव भइसकेपछि कोही न कोही पक्षमा कोही खुलेर लाग्छ, कोही नखुलेर लाग्छ। किनभने हामी व्यवसायी पनि भएको नाताले हामीले मतदान त गर्छौँ नि त, त्यो पनि त एक किसिमको पक्षमा लाग्नु नै हो। त हामी किन गयौँ, पुष्पराज कुँवर किन पक्षमा गयौँ भन्ने कुरा हामीले पुष्टि गर्नलाई हामीहरू चाहिँ नि निक्लेको हो।
प्रचार प्रसारमा निस्किनु भयो, तर न्युटन बस्नु पर्थ्यो। पूर्व अध्यक्ष जस्तो एउटा सम्मानित काम गरेर तपाईँ रिटायर भइसक्यो, त्यसलाई चाहिँ संस्थालाई योगदान गरिसकेपछि त्यसमा फेरि तपाईँ रबर स्ट्याम्पहरू हान्न थाल्नुभयो भन्ने जस्ता आरोप पनि आयो हेर्नुहोस् बजारमा। र गोपाल हमाल जहिले पनि यो किचलोमा किन पर्नुहुन्छ हमालजी भनेर आरोपहरू लाउने गर्छन्, कतिले सुझावको रूपमा दिन्छन्, अब तपाईँ चाहिँ साइलेन्ट बस्दिँदा हुन्थ्यो कि भन्नेहरू पनि छन्। यो परिस्थितिमा तपाईँले किन हात हाल्नुभयो त्यो यसपटक पनि?
अब यस्तो छ हेर्नुहोस्, कुरा के छ भनेपछि अब यो रिटायरमेन्ट भन्ने त बिजनेसमा रिटायर भएपछि रिटायर हुने हो र हाम्रो सदस्य भनेको उद्योग वाणिज्य सङ्घको सदस्य भनेको गोपी हमाल हुने होइन, मैले सञ्चालन गरेको फर्म सदस्य हुन्छ यसको, होइन? एक नम्बर कुरा। र दोस्रो नम्बर कुरा के हो भनेपछि वास्तवमा तपाईँहरू चुप लाएर बसिदिनु पर्यो भन्ने कुरा जहाँसम्म आउँछ, हामी चुप लाएरै बसेका छौँ, हामीले केही पनि गरेका छैनौँ। एउटा के छ भने चाहिँ चुनावको बेलामा चाहिँ नि 3 वर्ष होइन, काँधमा मेरो तपाईँको प्रश्नको मेरो जवाफ दिन दिनुहोस्।
तर तपाईँले त कानमा बोकेर हिँड्नु भने पुष्प कुँवरलाई एकजनाले बोक्ने होइन नि त गोपालजी।
कुरो के हो भने काँधमा बोक्ने भन्ने कुरा कस्तो हो भने प्रचार कसैको गर्दैमा, कसैलाई समर्थन गर्दैमा यदि त्यसको परिभाषा काँधमा बोक्नु हो भनेपछि त्यो तपाईँको परिभाषा होला, तर त्यो परिभाषा पर्दैन। किनभने दुनियाँमा चाहिँ नियम छ, कहीँ पनि चुनाव भयो भने जो पनि पक्ष, चाहे तपाईँ महासङ्घकै चुनाव हेर्नुहोस्, अध्यक्षहरू एउटा पक्षमा अर्को अध्यक्ष अर्को पक्षमा लागेकै हुन्छ, आफ्नो आफ्नो विचारको कुरा हो। त्यो प्रजातन्त्र परिपाटीमा त्यो कसैले कसैको प्रचार गर्यो, कसैमा पक्षमा लाग्यो भन्दैमा ठुलो अपराध गर्यो भनेर चाहिँ सोच्नु चाहिँ गलत हो मेरो विचारमा, होइन? र जहाँसम्म कुरा के छ भनेपछि अहिलेको विगतको परिस्थितिमा चाहिँ नि हामी चुप लागेरै बसौँ भन्ने अवस्था थियो। अहिले तपाईँले भने जस्तै धेरै व्यापारीले भने कि गोपी हमाल चुप लागेर बस्नु पर्थ्यो, धेरै व्यापारी यस्ता पनि छन् कि किनभने अहिले आएर जति पनि समस्याहरू आउँछन्, समाधानहरू आउँछन्, उहाँहरूले आएर कमसेकम तपाईँहरूले अगाडि बढिदिनु पर्यो, अलिकति राम्रो नेतृत्व छानालाई सहयोग गरिदिनु पर्यो, उद्योग वाणिज्य सङ्घलाई एउटा चाहिँ स्थानमा पुर्याउनु पर्यो। किनभने अहिलेको परिस्थितिमा उद्योग वाणिज्य सङ्घको गरिमा झन् बढेर गएको छ, एउटा चाहिँ आवश्यकता बढेर गएको छ।
तर त्यो विषयमा म आउँछु हमालजी, तर एउटा कुरा नि, जयराजजी दिल्लीजीहरूले आरोप लाउनु भएको छ, गोपाल हमालले पनि यसपटक फर्जीवालालाई कानमा बोकेर हिँड्नुभयो। सिधा कुरा है गोपालजी।
हेर्नुहोस्, एउटा कुरा के छ भने म तपाईँलाई प्रश्न के पारिदिउँ भने मैले कसैलाई बोकेको होइन, हामीसँग जति विकल्प छ हामीले त्यही विकल्प मध्येमा एकजनालाई छान्नुपर्छ, होइन? अब त्यतिखेर जुन बेला हामीले समर्थन गरेको अवस्था हो त्यो बेलामा दिल्ली, अब त्यसरी भन्नुहुन्छ भने त दिल्लीजी पनि त्यही फर्जी मतबाटै जितेको भन्नु पर्यो एक किसिमले भन्दाखेरि, अहिलेको पुष्पराजजीलाई पनि त्यही फर्जी मतबाट जित्यो भनेको, अहिलेको अध्यक्षजीलाई पनि त्यो फर्जी मत, रूपेशलाई पनि फर्जी मतबाट भन्नु। अब हामीले निकास निकाल्दाखेरि अब लड्यो तिनजना मात्रै, तिनजनामा चौथो व्यक्ति अर्को कोही लडेको भए एउटा अर्को कुरा हुन्थ्यो र हामीले समर्थन गर्दाखेरि
होइन, तपाईँको एजेन्डा अनुसार हेर्नु भने त गैर फर्जीको पक्षमा गोपाल हमाल सुरुबाटै हुनुहुन्थ्यो है हमालजी तपाईँ, होइन?
नै सुन्नुहोस् कुरा,
तर तपाईँ यस्तो परिस्थितिमा तपाईँले त दिल्लीलाई हो नि त सपोर्ट गर्नु पर्यो, किनभने तपाईँको समर्थन भने त गैर फर्जीको।
एउटा कुरा, एउटा गलत कुरा कसो भने मैले जतिखेर समर्थन गरेँ त्यो बेला दिल्लीजी लड्नु भएको थिएन, नम्बर 1 कुरा। नम्बर 2, अनि दिल्ली कसरी फर्जी भएन भन्ने कुरै आएन, किनभने फर्जीको मतदानले जितिसकेको मान्छेले म फर्जी होइन, प्रयास त सबैको थियो होला, त्यो ठाउँमा माने, त्यो कुरामा चाहिँ समर्थन गर्यो। मैले चाहिँ समर्थन चाहिँ जुन बेला पुष्पराजजीलाई गरेको थिएँ त्यो बेला दिल्लीजी हुनुहुन्थेन। दिल्लीजी चुनाव
तर उहाँहरूले भन्नुभयो हामीले अदालतबाट सफाइ लिएर आयौँ र आज उद्योग वाणिज्य सङ्घ यो अवस्थामा पुर्यायौँ भनेर उहाँहरूले फर्जीको आरोप लाउनु भएको छैन गोपाल हमालजी तपाईँहरूलाई।
त्यसको सबभन्दा सुरुवात त चाहिँ गरेको भनेको सबभन्दा फर्स्ट नम्बरमा सञ्जय पन्तले हो, सञ्जय चौधरीले हो, होइन? सञ्जय चौधरीले सुरुवात गरे, उहाँहरूले पनि गर्नुभयो, रविन्द्रकान्त पन्त पनि जानुभयो हो, उहाँहरू सबै मुद्दामा जानुभयो, होइन? हामी के छ भने मुद्दामा हामी किन गएनौँ भनेपछि हामी पूर्व अध्यक्षको हैसियतले अब संस्थालाई पनि किन मुद्दा हाल्ने भन्ने हिसाबले हामी मुद्दामा नगएको हो, होइन? र त्यसकारण के छ भने आम मतदाताबाट त्यो जाओस्, किनभने यसमा के हुन्छ भने उम्मेदवार बन्ने मान्छे गएको पालि पनि योभन्दा अगाडि पनि मुद्दा दायर भएको थियो, त्यो मुद्दा किन बदर भएको थियो भने एउटै कारणले मात्रै बदर भएको थियो। त्यो बदर हुनुको कारण के भने एकजना चाहिँ मोहन शर्माको टिमको मान्छे, त्यो लडेको मान्छे चाहिँ मुद्दा दायरकर्ता भएको कारणले त्यो चाहिँ ऊ चाहिँ क्यान्सल भएको हो कि, त्यसले गर्दा नत्र मुद्दा त त्यतिखेर पनि गएको हो नि, यो अहिले मात्रै मुद्दा गएको होइन नि, व्यापारीहरूले त्यतिखेर नै प्रयास गरे हो कि यो गलत भएको हो।
तपाईँ आज गैर फर्जीको पक्षमा फर्जीको पक्षमा?
होइन। हेर्नुहोस्, म त कहिले पनि न मेरो पालोमा चाहिँ फर्जी थियो, होइन, न म फर्जीले चुनाव लडेको जित्यो होइन।
तर जयराजजीले त भन्नुभएको छ नि त विभिन्न मिडियामा
अब जयराजीले तथ्य यदि सामेल गरिदिनुहोस् भने तपाईँ त्यति मात्रै होइन कि म सम्पूर्ण बिजनेस व्यवसायबाटै सन्यास लिन्छु, आरोपको लागि आरोप लाउनु अर्को कुरा हो, होइन, गलत कुरा हो।
तपाईँकै पालाबाट सुरु भयो भनेर उहाँले भन्नुभयो।
मेरो पालाबाट सुरु भएको छैन। मेरो पालामा प्रश्न कुरा के हो भने मेरो पालामा चुनाव भएको हो, मैले जम्मा 16 जना सदस्य मात्रै लिएर लडेको हो। अब मैले उद्योग वाणिज्य सङ्घको चुनाव गराउँदाखेरि निर्विरोध गराएको हो, किनभने चाहिँ अध्यक्ष निर्विरोध भएको हो, दिनेश भण्डारीजी चाहिँ निर्विरोध अध्यक्ष भए हुन्। हाम्रो कार्य समितिबाट, हामीले कार्य समितिबाट सर्वसम्मत रूपबाट चाहिँ के अरे हामीले दिनेश राज भण्डारीजीलाई अगाडि सार्यौँ, उहाँको विरुद्धमा कसैले पनि उम्मेदवारी दिएन। त्यस कारण हाम्रो पालामा त यो लफडै थिएन।
तर पछिल्लो जुन तपाईँले भन्नुभयो कर्णजीको पालामा, शङ्करजीको पालामा तपाईँको सङ्केत हेर्नु भने त्यसपछि यो परिपाटी सुरु भयो। त्यसो भए
एउटा कुरा के हो भने हेर्नु, सुन्नुहोस् कुरा के थियो भने हामीलाई जुन बेला हाम्रो विधान बनेको थियो त्यो विधानमा त्रुटि थियो के, कस्तो त्रुटि थियो भने जुन बेला त्यो विधान बन्यो त्यो बेला विधान बनेको बेलामा यो कर कार्यालय भन्ने, वाणिज्य कार्यालय भन्ने, घरेलु कार्यालय भन्ने कार्यालय स्थापना नभएको बेलामा हाम्रो त्यो पुरानो उद्योग वाणिज्य सङ्घ हो नि, त्यो बेला बन्यो। अब त्यसलाई चाहिँ कसैले पनि दुरुपयोग गरेन भन्छु म, होइन? कसैले पनि पहिले दुरुपयोग भएन, त्यही भएर त्यो मतलब भएन। मेरो पालामा चाहिँ विधान संशोधन भयो, बुझ्नु भएन? मेरो पालामा विधान संशोधन भएको छ, तर हामीले पनि के भने त्यो विधान संशोधन गर्दाखेरि त्यो कसैले यसरी बनाएर जाने, यसरी जाने, त्यो पुरै जाने प्रभावितै गर्ला भन्ने कुरा हामीले पनि सोचेनौँ कि। त्यस कारण त्यो कसैले पनि गरेको थिएन, त्यो थियो, त्यो छ होइन। अब त्यसलाई टेकेर के हो भने अब यो एक खालको बदमासी भयो।
तर वास्तविक व्यापारीको प्रतिनिधित्व हुन सकेन भन्ने
नै बिल्कुल नानी सुन्नुहोस् न कुरा। कुरो के हो भने एउटा प्रष्ट कुरा यहाँ भन्नै पर्छ। त्यो कुरा के हो भने आज चाहिँ नि उद्योग वाणिज्य सङ्घमा व्यवसायहरूको चाहिँ नि आकर्षण घट्नुको कारण प्रमुख कारण के हो भनेपछि उनीहरूको समस्याको सम्बोधन हुन नसक्नु हो कि। धेरै कुराहरू छन् जसले गर्दाखेरि अब दिन प्रतिदिन समस्याहरू आइरहेको छन्, झन् झन् ठुला समस्या छन्। किन पहिले एउटा सरकार थियो, अब तिनवटा सरकार छ। अब दिन प्रतिदिन त्यो कुराको सम्बोधन हुँदैन, समस्याहरू आइरहेको छन्। ती समस्याहरूलाई नजरअन्दाज गर्दै गएपछि के हुन्छ भने स्वाभाविक रूपमा चाहिँ व्यवसायको आकर्षण घट्छ त्यसमा। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो अब अहिले आएर चाहिँ व्यवसायीले चाहिँ नि एउटा राम्रो मौका पाएको छ, कमसेकम व्यवसाय गरेको मान्छेले मात्रै मतदान गर्ने।
भने आज कैलाली उद्योग वाणिज्य सङ्घ सही ट्र्याकमा आयो भनेर भन्न सकिन्छ त्यसो भए, किनभने एउटैले चाहिँ 40-50 भोटहरू हाल्ने परिस्थिति पनि थियो, अहिले आएर त अलिकति कन्ट्रोल भएको छ, जो चाहिँ नक्कली सदस्य पनि बने त्यो छानबिन भएर अब आउँदा यो परिस्थितिमा हेर्ने हो भने हमालजी जुन कन्डिसन आयो, भनौँ न वैशाख 22 गते नै चुनाव हुनुपर्ने परिस्थितिबाट यो लम्बियो, यो बिचमा जुन किसिमका एक्सर्साइज भए, जुन अब्सट्याकलहरू आए, अप एन्ड डाउन भए, जिगज्याग किसिमको भयो यो संस्था, यो परिस्थितिमा यो लम्बियो, महोत्सव भएन, अब त्यो विषयमा म आउँछु, तर यो परिस्थितिसम्म आउँदा उद्योग वाणिज्य सङ्घ आज सही ट्र्याकमा आयो त्यसो भए?
यस्तो हो हेर्नुहोस्, कुरा के हो भने अब जहाँसम्म सदस्यको विवाद छ नि, अब सदस्यको विवाद अब लगभग लगभग अब विधानमा संशोधन गर्नुपर्छ, यो यसलाई विधिवत जाममा पहिनाउनुपर्छ। अब चाहिँ एउटा चाहिँ व्यापारी को हो भन्ने कुरा समस्या समाधान भयो होइन। अब चाहिँ के छ भने पैसाको बलमा होइन जोर जबरजस्ती गरेर अब चाहिँ सदस्य ज्यादा बनाएर जो वास्तविक व्यवसायी हो तिनीहरूलाई दरकिनार गरेर तिनीहरूलाई नजरअन्दाज गरेर अब चाहिँ हुन पाउने सम्भावना चाहिँ नि मिल्छ। त्यसले गर्दाखेरि
ओके, कोही जनता यतिखेर हामीसँग टेलिफोनमा हुनुहुन्छ, आज गोपाल हमाल पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँहरूका जिज्ञासा पनि म लिन्छु। 091 410 216 को लाइन, यतिखेर कोही जनता हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गर्छु। नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा।
नमस्कार।
यहाँको परिचय दिनु सर, अलि आवाज सानो आउँदैछ।
म सुर्खेतबाट भरत प्रसाद शर्मा।
सुर्खेतबाट भरत के भन्नुभयो?
प्रसाद शर्मा।
भरत शर्माजी, के छ यहाँको जिज्ञासा प्रश्न? हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गोपाल हमाल हुनुहुन्छ, यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ। तपाईँ कुन एफएमबाट सुन्दै हुनुहुन्छ, दिनेश एफएम या लम्कीबाट?
दिनेशबाट सुन्छु म, एकदम पुरानो श्रोता पनि, पहिलेदेखि नै सुन्छु हजुरलाई।
हस्, thank you, thank you sir, thank you sir. यहाँको जिज्ञासा राखौँ सर।
मेरो जिज्ञासा भन्नुपर्दा चाहिँ आज हाम्रो चाहिँ गोपाल हमाल हुनुहुन्छ, बाहिर आएको हल्लाको कुरा गर्दैछु म। बाहिर के हल्ला आएको छ भने यो उद्योग वाणिज्य सङ्घको निर्वाचनमा 3 जना अध्यक्ष उठ्नुभयो अध्यक्षको लागि।
Very good.
यो 3जनाको अध्यक्षको लागि उठ्या भन्दा पनि गोपाल हमाल र शङ्कर बोगटीको जुवाको लडाइँ भन्ने चाहिँ बाहिर हल्ला सुनिएको छ, त्यो खास के हो प्रश्न पारिदिनु होला भन्ने।
हस्, thank you Sharmaji, thank you Sharmaji. मैले यो जिज्ञासा राखिहालेँ सर। गोपालजी।
अब यस्तो छ, तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा जुमाको लडाइँ अवश्य छैन, मेरो चाहिँ छैन है, म कसैको विषयमा यहाँ कमेन्ट म गर्दिनँ। तर एउटा कुरा के हो भनेपछि मैले चाहिँ जुमाको लडाइँलाई किन बनाउने, पहिलो कुरा एउटा यसो हेर्नुहोस्, कुनै पनि कुराहरू एउटा स्वार्थसँग जोडिएको हुन्छ। उद्योग वाणिज्य महासङ्घमा चुनाव लड्नु जो लड्ने हो अब उसको लागि यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष जसले जित्छ त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घको विधानमा के छ भनेपछि कुनै पनि उद्योग वाणिज्य सङ्घको पदाधिकारीमा लड्न, महासङ्घको पदाधिकारीमा लड्न, केन्द्रीय सदस्यमा लड्नलाई सम्बन्धित निकाय जुन जिल्ला उद्योग वाणिज्य सङ्घको पदाधिकारी हुनुपर्ने प्रावधान छ, के अरे पदाधिकारी हुनुपर्ने छ। जुन ठाउँमा पदाधिकारी भएको छ त्यही ठाउँको सिफारिस नभयो भने उम्मेद्वार हुन पाउँदैन। भनेको मतलब दिनेश राज भण्डारीले यदि चाहिँ उद्योग वाणिज्य महासङ्घमा चुनाव लड्नुभयो भने उहाँले चाहिँ नि कैलाली उद्योग वाणिज्य सङ्घलाई उहाँले चाहिँ नि उ दिनुपर्छ, समर्थन दिनुपर्छ। समर्थन नदिएको भने बिचमा पनि उद्योग वाणिज्य महासङ्घको चाहिँ नि प्रदेश स्तरीय चुनाव भयो, दिनेश राज भण्डारीलाई अहिलेको हाल चाहिँ मतलब चाहिँ यो कार्यसमितिले सिफारिस नदिएपछि उहाँ लड्नुबाट वञ्चित हुनुभयो। त्यसकारणले अब अहिलेको अध्यक्ष त लड्नलाई सायद यहीँको सिफारिस चाहिन्छ होला। अब त्यसकारण उहाँको इन्ट्रेस्ट हुनसक्छ, तर मेरो इन्ट्रेस्ट छैन, किनभने मैले उद्योग वाणिज्य महासङ्घमा बसेर छोडिसकेको अवस्था हो र मैले अब उद्योग वाणिज्य सङ्घको राजनीति, सक्रिय राजनीति गर्दिनँ भन्ने हिसाबले सबै साथीहरूलाई, सबै व्यवसायी साथीहरूलाई लगभग थाहा छ, छोडेको अवस्था हो एउटा कुरा। र अर्को कुरो के छ भने मलाई त्यसकारण पनि कम इन्ट्रेस्ट हुन्छ। योभन्दा अगाडि पनि मभन्दा एउटा बिचमा जाने एउटा अन्तरिम विधान संशोधन भएको थियो। अन्तरिम विधानले के व्याख्या गरेको छ भनेपछि पुरानो जति पनि लडेका साथी पदाधिकारीहरूको हकमा भनेको छ। जस्तो भन्नाले मैले अहिले यो नेपालभरिमा जति पनि उद्योग वाणिज्य सङ्घहरू छन् नेपालमा, त्यो कुनै पनि उद्योग वाणिज्य सङ्घबाट सिफारिस लिएर महासङ्घको चुनाव लड्न सक्छु। त्यसको उदाहरण यो गएको कर्णबहादुर कुँवरको पालामा कर्णबहादुर कुँवर चाहिँ आफै उम्मेदवार हुनुभयो, मलाई उम्मेदवारीको म आफै भएपछि मलाई सिफारिस गर्ने कुरा भएन। मलाई सिफारिस नभएपछि मलाई डोटी उद्योग वाणिज्य सङ्घले सिफारिस गरेर म केन्द्रीय सदस्यमा निर्वाचित भएको थिएँ। त्यसले गर्दा के छ भने मेरो जुङ्गाको लडाइँ छैन, तपाईँलाई कसले भने यो कुरा, हामी एउटै कुरा पक्षमा के हो भने स्वाभाविक रूपमा त्यो संस्थामा म एउटा सक्रिय व्यवसायी पनि हो, अहिलेसम्म म व्यवसायमा सक्रिय छु। अब व्यवसाय भयो भन्नाले व्यवसायमा विभिन्न खालका समस्याहरू छन्, त्यसका समस्या पनि थाहा छ मलाई र त्यसका केही चाहिँ उपायहरू पनि थाहा छन्। त्यसले गर्दा एउटा चाहिँ के छ भने राम्रो नेतृत्व आओस्, किनभने हामीले पनि हाम्रा पनि समस्याहरू आउलान्, सामूहिक रूपमा र संस्थागत रूपमा त्यो समस्यालाई लिएर जानु र व्यक्तिगत रूपमा समस्यालाई लिएर जानुमा धेरै जमिन आसमानको फरक हुन्छ। त्यसले गर्दा त्यो संस्था व्यवसाय भएको नाताले अब म व्यवसायमा रिटायरमेन्ट नभएको नाताले अब स्वाभाविक रूपमा मैले आफ्नो नेतृत्व चिन्हलाई एकजनालाई समर्थन गर्नै पर्ने हुन्छ।
ओके ओके, यतिखेर फेरि कोही जनता हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा।
हजुर नवराजजी नमस्कार। हजुर
यहाँको परिचय पाउँ सर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गेटाबाट श्याम भण्डारी बोल्दैछु।
भण्डारीजी, यहाँको जिज्ञासा प्रश्न के छ? पूर्व अध्यक्ष गोपाल हमाल हामीसँग स्टुडियोमा हुनुहुन्छ, चुनावी सरगर्मी छ, भोलि चुनाव हुँदैछ, यहाँले जिज्ञासा प्रश्न राख्नुहोस्।
पानी के
यो गोपाल हमालजी भन्दा पनि मेरो जिज्ञासा के छ भने यो जो फर्जी फर्जी भनेर भन्दैछन् नि,
हजुर हजुर।
यो फर्जी चाहिँ जो बढी निस्के यो चाहिँ सानो व्यापारलाई चाहिँ किनारा लगाएको छ, ठुलो व्यापार मात्रै त्यहाँ समावेश भएका छन्। उदाहरणको लागि के भने जस्तै यो वाणिज्य सङ्घले 1 लाख 1.5 लाख 2 लाखसम्मको चाहिँ मान्यता नदिने, त्यो त्यसको भुक्तभोगी म पनि हुँ। र हाम्रो सानो व्यापारलाई चाहिँ पाखा लगाएको छ, यो ठुलो व्यापारलाई चाहिँ त्यहाँ राखिएको छ, त्यो चाहिँ त्यो गलत भइरहेको छ त्यहाँ। र तब यो फर्जी बढी देखिएको पनि त्यो कारण त्यही हो। फर्जी होला त्यो आफ्नो ठाउँमा छ, तर त्यो त्यति जति निस्किएका छन् त्यति फर्जी होइन कि त्यो साना व्यापारी चाहिँ पाखा लागेका छन्। मेरो यति हो भन्नुका।
अब ल हस् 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 भण्डारीजी हस्। जस्तो गोपाल हमालजी, बाहिर जुन सुन्नमा आयो र धेरै जनताले पनि जिज्ञासा राखे, खास गरी यो सहमति गर्ने ठाउँ थियो कि थिएन? मैले एउटा यहाँनिर प्रश्न किन राखेँ भने आम जनताको चासो पनि छ, अब कहिलेसम्म हामीले चाहिँ एकअर्कालाई निषेधको राजनीति गरिरहने या भनौँ कैलाली उद्योग वाणिज्य सङ्घमा चाहिँ एकले अर्कालाई पानी बाराबारको सम्मका कन्डिसनहरूका कुरा पनि आए, के वास्तवमै त्यो कन्डिसन हो या सहमति गर्ने कोही भनौँ न त्यो ठाउँ पनि थियो, एड्रेस देख्नुहुन्थ्यो तपाईँले?
हेर्नुहोस्, एउटा कुरा त के हुन्छ भने सहमतिको बाधा कोही पनि थिएन, सहमति गर्न हुँदैन भनेर हामीले पनि भनेको थिएनौँ। तर एउटा कुरा त के दुर्भाग्यपूर्ण मान्नुपर्छ भनेपछि वास्तवमा अहिलेको कार्य समितिमा 3 जना चाहिँ तपाईँको लड्नु भएको छ। अहिले कार्य समितिको बाहिरको मान्छे त लडेको छैन नि। वास्तवमा उहाँहरूले चाहिँ के छ भने अहिलेको नेतृत्वले, अहिलेको कार्य समितिले एकमत बनाउन सक्नु पर्थ्यो कि। दिल्ली राज्य पनि अहिलेकै कार्य समितिको सदस्य हो, अनि पुष्पराजी पनि अहिलेकै हो, रूपेश पनि अहिलेकै हो। भनेपछि उहाँहरू तिनैजनालाई चाहिँ बसाएर हाम्रो सर्वसम्मत रूपमा चाहिँ एउटा क्यान्डिडेट हो भनेर उहाँहरूले गर्नुपर्ने हो। यो कुरालाई बाहिर आउनै नहुने हो मेरो विचारमा त, होइन। किनभने मेरो पालामा पनि मैले एकदम चाहिँ यही प्रयास गरेर तपाईँलाई म एउटा सानो उदाहरण पनि दिन्छु। त्यतिखेर के थियो भने युवा पुस्ताको हाबी थियो, अलि हामी चाहिँ अलिकति बुढा मध्येमा 4-5 जना थियौँ, मतलब भनौँ न अलिकति एज भएको बिचमा भाइ टोली भनौँ न, त्यसमध्येमा चाहिँ तपाईँको यहाँ देवीदत्त भट्टजी हुनुहुन्थ्यो, तपाईँको लव चाहिँ स्वार हुनुहुन्थ्यो, उपाध्यक्षमा तपाईँको शिवलाल भण्डारी हुनुहुन्थ्यो। हामीले सल्लाह गरेर हामीले के भन्यौँ भने अब हामी संयुक्त रूपमा उद्योग वाणिज्य सङ्घ छोडौँ। यो चाहिँ दिनेश राज भण्डारी छन्, हाम्रो चाहिँ गजेन्द्र वीर चन्द छ, सञ्जय चौधरी छन्, यी चाहिँ नवीन जोशी छन्, हामी यो टिमलाई चाहिँ हामी यो ह्यान्डओभर गरौँ, होइन। हामी रहँदाखेरि उनीहरूलाई फेरि सिनियर दाईहरू चाहिँ यहाँ हुनुहुन्छ भनेर अलिकति काम गर्नलाई अप्ठ्यारो होला भनेर उहाँहरू साथीहरूलाई मैले कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ चुनाव, जबकि मलाई त चाहिँ त्यतिखेर कार्य समितिको जोड के थियो भने एक कार्यकाल अझ खानुहोस् भन्ने कुरा थियो। हामीले यो खाने ठाउँ होइन कि, यो केही गर्ने ठाउँ हो। त्यही कारण गर्ने मान्छेले, आफ्नो व्यवसाय भएको मान्छेले, हेर्नुहोस् एउटा कुरा याद गर्नुहोस्, मैले किन एकै वर्षमा छोडेँ, एउटा कार्यकालमा मैले किन छोडेँ भने एक वर्ष एक कार्यकाल त्यहाँ समय दिनु भनेको धेरै ठुलो कुरा हो कि, किनभने आफ्नो बिजनेस व्यवसाय छोडेर। त्यस कारणले सधैँ खानु भनेको त जागिर खान जाने हो नि त, त्यहाँको लाभ लिन जाने हो नि त, हामी लाभ लिन गए होइन, लाभ दिन जाने हो। त्यस कारण दिन जाने मान्छेले 3 वर्षको समयमा धेरै कुरा दिन सक्छ। त्यस कारणले हामीले बाहिर आउनुपर्छ भन्दा हामी सबैजना बाहिर आयौँ।
हेर्नुहोस्, मैले त्यतिखेर आफ्नो कार्य समितिको कसैलाई पनि लड्न दिएन। तपाईँको चाहिँ लव कुमारजी पनि मेरो कुरामा कन्भिन्स हुनुभयो, देवीजित भट्टजी पनि कन्भिन्स हुनुभयो, शिवलाल भण्डारी पनि जी पनि कन्भिन्स हुन्छ, शिवकुमार फुलोरा पनि कन्भिन्स हुनुहुन्छ। त्यहाँ हामी त्यसरी त्यो टाइपले चाहिँ हामीले कन्भिन्स गरेर एकजना मात्रै उम्मेदवार बनायौँ, त्यो दिनेश भण्डारीलाई बनायौँ र त्यो दिनेश भण्डारीको विरुद्धमा कोही पनि लडेन। आज त्यो हुन सकेन है। त्यसपछि बिचमा चाहिँ एउटा कमिटी बनाएको रहेछ। त्यो कमिटी बनाउँदाखेरि मसँग चाहिँ रबिन पान्त पन्त र चाहिँ माया प्रकाश भट्टजी आउनु भएको थियो। मैले उहाँलाई के भन्नु भने हेर्नुहोस्, यो प्रयास पहिले हुनुपर्थ्यो क्या, थापाको कुरा त भन्नु पऱ्यो नि, आखिर अहिले चुनाव भयो नि त, यहाँ कसैले चुनाव रोक्यान? किन विगतमा चाहिँ दुईटा प्यानल भएर पुरा खुलेआम सार्वजनिक गरेर धुम धडाका साथ चुनाव प्रचार प्रसार भएर चुनावको दिन मतदान रोकिया हो। त्यही कारण टेक्निकल्ली उनको सबै कुरा भइसकेको छ, चाहे पैसा खर्च होस्, चाहे सामाजिक कुरा होस्, चाहे पम्पलेट छाप्ने कुरा होस्, सारा चिज भएर चुनाव हुने दिनमा बन्द भयो नि त एक दिन अगाडि अदालतले रोक्यो। यो परिस्थितिमा को ब्याक जाला अलिक गाह्रो विषय हो यो। ठिकै छ, तै पनि तपाईँहरू प्रयास गर्नुहोस्, हामी बाधक हुँदैनौँ र जहाँनिर अड्किन्छ कुरा र हाम्रो आवश्यकता पर्छ, हामीले भन्यो नि हस्तक्षेपकारी भूमिका त्यसमा पनि थिएन। तपाईँहरूलाई आवश्यकता पऱ्यो भने हामीलाई बोलाउनु होला, हामी गाँठो फुकाउन हामीले सक्छौँ भने चाहिँ हामी गाँठो फुकाउँछौँ भनेर मैले चाहिँ त्यही भनेर पठाएको एक कुरा। अर्को कुरा मैले के भनेको थिएँ भने हेर्नुहोस्, अहिले यदि पर्सनल्ली तपाईँले 20 जनालाई, 30 जनालाई, 40 जनालाई हामीले मात्रै चाहिँ सोधेर यदि निर्विरोधको वातावरण बनायौँ भनेर भन्यौँ भने के निर्विरोधको वातावरण बन्छ त? रुक्छ त? रुक्दैन। चुनावी प्रक्रिया त सुरु हुन्छ नि त, नामावली प्रकाशन हुन्छ, दरखास्तको मिति आह्वान हुन्छ, सबै कुरा हुन्छ नि। त्यो बेलामा कसैले चाहिँ चुनाव ऊ हालिदियो भने के गर्ने, एप्लिकेसन हालिदियो भने त अहिलेसम्म तपाईँहरूले गरेको प्रयास त बेकार जान्छ। त्यस कारण त्यस्तो हुन्न। त्योभन्दा पनि बरु यसो गरौँ, चुनावको मिति घोषणा गरौँ, प्रक्रिया सुरु गरौँ, त्यसपछि निवेदन हालिसकेपछि अब अध्यक्षमा 4 जनाले निवेदन हाल्यो भनेपछि 4 जनालाई चाहिँ बोलाएर अनि सहमति गरौँ भनेर मैले भनेको। जिल्ला प्रशासन कार्यालयले जम्मा 2 घन्टाको मात्रै नामावली फिर्ता लिने समय, उम्मेदवारी फिर्ता लिने समय 2 घन्टाको राखेको थियो। हामीले नै रिक्वेस्ट गरेर मैले यो प्रस्ताव गरेँ, तपाईँ सोध्नु होला अहिले पनि, त्यो बेला जो जो मिटिङमा थिए अहिलेको निर्वाचन अधिकृतलाई पनि सोध्नु होला। मैले भनेको होइन, 2 दिन कमसेकम हामी समय राखौँ, के का लागि भने मिलापत्रको लागि, अनि 2 दिनको समय राख्न लगाएको, स्पेसल्ली हामीले जिद्दी गरेर समय राख्न लगाएको छु, प्रस्ताव मैले गरेको छु त्यो। किनभने अब त थाहा भयो नि 3 जना अध्यक्ष छन्, ल 3 जनालाई बसाउँ, अनि 3 जनालाई बसाएर सहमत।
वास्तवमै तपाईँले जुन कुरा भन्नुभयो नि, बरु एउटा गम्भीरतापूर्वक भन्ने हो भने वास्तवमा संस्था भने एउटा हामीले संस्थाले केही न केही काम गर्नुपर्छ, त्यो एउटा जागिर होइन तपाईँले भनिरहँदा। तर त्यहाँ जुन अहिले एक्सर्साइज देखियो, बजारमा पनि देखियो, लुछाचुनी जस्तो हरेक सानो सानो कुराहरू बाहिर आयो होइन, हरेक त्यहाँका बिलिङका कुराहरू बाहिर आए, हरेक त्यहाँका चाहिँ भनौँ न हिजो पनि पूर्व अध्यक्षज्यूले भन्दै हुन्थ्यो सुटगढीको चाहिँ सुट र तपाईँको दाउरा सुरुवालका कुराहरू बाहिर आए। यस्तो परिस्थितिमा त्यहाँ लाभ चाहिँ के छ, के राखेको छ त्यहाँभित्र? तपाईँ त एउटा अनुभवी व्यक्तित्व पनि हो। हेर्नुहोस् गोपाल हमालजी, जुन परिस्थितिमा अहिले यो देखिएको छ तीनवटा प्यानल, वास्तवमै कैलाली उद्योग वाणिज्य सङ्घभित्र के राखेको छ मलाई भन्नुहोस् त, आज धेरैलाई क्लियर पार्नुहोस् तपाईँले।
होइन, हेर्नुहोस्, एउटा कुरा के राखेको छ भन्दा पनि एउटा कुरा हेर्नुहोस्, स्वाभाविक रूपमा व्यवसायीको संस्था भनेपछि नेपाल सरकारले र नेपाल उद्योग वाणिज्य महासङ्घको संस्थाहरू भनेको चाहिँ के छ भनेपछि सबै ठाउँमा जस्तो जिल्ला विकास समितिको कर समितिमा हुने, अनि तपाईँको चाहिँ के अरे अस्पतालको चाहिँ व्यवस्थापन समितिमा हुने, कैलाली बहुमुखी क्याम्पसको व्यवस्थापन समिति, यी धेरै कुराहरू छन्।
लुचाचुनी किन
राजस्व प्रणालीको उसमा होला, भन्सारको कुरामा होला, धेरै कुरामा के छ भने वास्तवमा वैधानिक रूपले नै उद्योग वाणिज्य सङ्घको चाहिँ प्रतिनिधि, उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई सदस्य राखेको अवस्था एउटा त्यो हो होइन। अब पहिले वास्तवमा आम्दानी थिएन होइन, अब आम्दानी पनि छ, स्रोत छ होइन। अब हामी जाँदा त आम्दानी थिएन, हेर्नुहोस् तपाईँलाई प्रश्न भनिदिउँ, हामी जाने बेलामा बस्ने कुर्सी पनि थिएन, उद्योग वाणिज्य सङ्घका साथीहरूलाई सबैलाई थाहा होला। र अब हामीले आम्दानी बढाउँदा के गर्नुपर्छ भन्दाखेरि त हल, तलको हल बनिसकेको थियो, मभन्दा अगाडिको कार्यकालमै बनिसकेको हल हो त्यो होइन। अनि त्यसमा अब के गर्ने, हल भाडामा लगाएर पैसा उठाउनु पऱ्यो भने हामीले चाहिँ सबैले चाहिँ त्यहाँ पङ्खा दिएका छौँ, अध्यक्षले 3टा पङ्खा दिने भनेर हामीले पङ्खा, पदाधिकारीले 2टा, सदस्यले एउटा भनेर पङ्खा दिएर हामीले त्यो हल पनि सुरु गर्यौँ। अब विगतमा आम्दानी बढाउने हिसाबले होस् या जे होस्ले महोत्सव पनि सुरु भयो। त्यसपछि हामीले त्यो बिल्डिङ बनायौँ, बिल्डिङ बनाएर होटलमा भाडामा दियौँ होइन, त्यहाँबाट पनि आम्दानी आयो। एउटा के भने अब ढुक्क भएर चाहिँ आम्दानी छ के त्यहाँ, अब आम्दानी चाहिँ महोत्सवको कारणले आम्दानी छ। त्यसपछि अहिले शुल्क पनि बढाएको छ, यो सदस्यता शुल्कको शुल्क बढेको कारणले पैसा छ।
सदस्यता शुल्क?
अब त्यस कारणले चाहिँ के छ भने अब अहिले जानलाई पैसाको लागि गयो भन्न चाहिँ त म आरोप लाउन सक्दिनँ होइन। तर के हो भने अब कैलाली उद्योग वाणिज्य सङ्घ भनेको यो क्षेत्रको होइन कि यो देशकै फर्स्ट भएको उद्योग वाणिज्य सङ्घ हो, त्यहाँको नेतृत्व लिनु भनेको महत्त्व राख्छ के, किनभने कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनेको 7 नम्बर प्रदेशको चाहिँ नि नेतृत्व लिने क्षमता भएको उद्योग वाणिज्य सङ्घ भएको कारणले अब त्यहाँ साथीहरूको नेतृत्वमा जाने होडबाजी गर्नु भनेको त्यसलाई गलत कुरा चाहिँ हामीले मान्नु हुँदैन होइन। अब तर के भने गलत प्रक्रियाबाट जाने जुन परिपाटी छ हामीले त्यसको मात्रै विरोध गरेका।
जस्तो एउटा कुरा नि, तपाईँले यति धेरै कुराहरू गरिसकेपछि एउटा कुरा यहाँनिर मैले जोड्नै पर्ने देखेँ। जस्तो यो संस्थाले चाहिँ पछिल्लो समय तपाईँहरूले जुन भनौँ न एउटा एजेन्डाहरू बनाएर चाहिँ संस्था अगाडि बढ्नुपर्छ र राज्यलाई पनि एउटा भनौँ न दबाब दिने, घचघचाउने, यस क्षेत्रको विकास निर्माणका मुद्दालाई पनि बारम्बार तपाईँहरूले उठाउँदै आउनुभयो र बेला बखतमा महोत्सवमा पनि राज्यका निकायमा रहेका भनौँ राष्ट्रको चाहिँ जसले नेतृत्व गरिरहेको छ उहाँहरूलाई बोलाएर तपाईँहरूले ध्यान आकर्षण गर्दै 21 किलोको माला लाउने एउटा परिपाटीको विकास गर्नुभयो। पछिल्लो समय आउँदा उद्योग वाणिज्य सङ्घले के एजेन्डा छोड्दै गएको हो या त्यस्तो नेतृत्व पाउन सकेन या भनौँ हाम्रा भिजनहरू अब कमजोर भए हुन्, के हो खास कुरा?
होइन, हेर्नुहोस्, अब म वास्तवमा यहाँ अलि तपाईँलाई के भन्छ नि, म कसैलाई चाहिँ नि यो दोष लाउनु भन्दा पनि म दोष लाउँदिनँ होइन, किनभने आम मतदाता चाहिँ नि जो व्यवसायी साथीहरू हुन्छ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, कसको पालामा के भएको थियो भने अब मैले अहिले यहाँ छुचो भएर बोल्नु त्यति राम्रो चाहिँ हुँदैन र म बोल्दा पनि बोल्दिनँ होइन। तर मैले एउटै मात्रै कुरा के हो भने मैले आज चाहिँ नि पुष्पराज कुँवरलाई किन समर्थन गरेँ एउटा कुरा होइन। अर्को कुरा म प्रति लागेका कुनै अझै आरोप छन् भनेपछि बरु त्यो आरोपहरू चाहिँ सोध्यो भने म प्रश्न पारिदिन्थेँ कि, ताकि चाहिँ नि भोलि हुने मतदानमा वास्तवमा चाहिँ के छ भने हो के त, किनभने मलाई थाहा छ मलाई चाहिँ नखाएको विष लाग्नु भएन, खाएको विष चाहिँ लाग्नु पर्यो, मैले बदमासी गरेको कुरा
तर त्यसो हो भने त तपाईँलाई विवेकशील साझा पार्टीको ट्याग पनि लगाइएको छ नि त। तपाईँले चाहिँ बार्गेनिङ गरेर 4-5 जना आफ्ना मान्छे राख्नुभयो, अब त्यही नै हो, तपाईँलाई आरोप नै हो नि, म आरोपै भनिदिन्छु, 4-5 जना राख्नुभयो, त्यही भएर चाहिँ टिम बनाउनमा चाहिँ ठुलो रोल चाहिँ गोपाल हमालको छ भन्ने छन् नि त, के भन्नु?
बिल्कुल गलत कुरा। म टिम बनाउने बेलामा बसेको पनि छैन, म तपाईँलाई प्रश्न भनिदिन्छु। यो पालि के भएको थियो भने यो पालि चाहिँ हामीले एउटा प्रस्ताव के गरेको थियो भने विगतमा लामो समय मैले दिनेश राज भण्डारीसँग र तपाईँलाई थाहा छँदैछ मेरो झगडा थियो। त्यसपछि चाहिँ के अरे दिनेश राज भण्डारीसँग म एक दिन आफै गएँ, किनभने धेरैजना साथीहरूले अब जो शुभचिन्तक हुन्छ हेर्नुहोस्, शुभचिन्तक कस्तो भन्नाले यो क्षेत्रको शुभचिन्तकको कुरा गर्दैछु, मेरो व्यक्तिगत शुभचिन्तक होइन। तपाईँहरूको दुईजनाको लडाइँले गर्दाखेरि यो उद्योग वाणिज्य सङ्घ पनि सफा भयो र तपाईँ यो यहाँको डेभलपमेन्टको कुराहरू पनि धेरै कुराहरू रुक्यो, अलिकति पहल र तपाईँहरूको बेलामा एउटा सबैलाई समेटेर लानुहुन्थ्यो, सबैलाई अगाडि बढाउनुहुन्थ्यो, अलिक खत्तम भयो। अब साथी साथीमा पनि विभाजन भयो भन्ने खालको कुरा आइसकेपछि मैले नै गएर चाहिँ दिनेश भण्डारीसँग सम्झौता गरेँ हुँ। तिम्रो र मेरो झगडाको कारणले गर्दाखेरि आखिर चाहिँ के छ भने हामीलाई त नोक्सान भयो भयो, समाजलाई पनि नोक्सान भयो। ल भाइ केही गल्ती मेरो छ भने मलाई क्षमा गर तिमी, र तिम्रो पनि अब उसको पनि तिम्रो पनि केही गल्ती होला, मेरो पनि केही गल्ती होला, केही गल्ती हामी दुईजनाकै होला। त्यस कारण हामी एक आपसमा चाहिँ अब मिलेर जाउँ, सानो ठाउँ छ, हामी यसलाई राम्रो बनाउँ, जे जति सक्छौँ, यसमा यो होइन कि हामी यो सक्छौँ भनेर दाबी गर्दैनौँ र मिलेर जाउँ भनेर एउटा खालको गऱ्यौँ है। अब त्यसपछि कर्ण कुमार पनि जोडिनु भयो। त्यसपछि होइन हामीले विगतमा चाहिँ बिराकै हो, हामी सबैको गल्ती भयो भन्ने कुराले बिरा जोड्नुभयो। हामीहरू कसैको पक्ष थिएन। यसपालि चाहिँ हामीले प्रश्न भन्नु पर्दाखेरि यसपालि अब यो हेऱ्यौँ हामीले स्थिति, यो हेरेपछि यसपालि चाहिँ गजेन्द्र वीर चन्दलाई हामीले चाहिँ हाम्रो साझा उम्मेद्वारको रूपमा अगाडि बढाउनुपर्छ भनेर मैले चाहिँ प्रस्ताव चाहिँ दिनेशलाई भने, दिनेश तिमी कुरा गर। अब एक एउटा विकल्प के थियो भने त्यतिखेर मुद्दाको कुरा आइसकेको थिएन। अब जसरी भए पनि उम्मेदवार स्वतन्त्र के अरे हामीले पनि फर्जी बनाएर भए पनि उद्योग वाणिज्य सङ्घमा जाने र त्यहाँ चाहिँ नि यो फर्जी चाहिँ जति भनिएको छ अहिले यसलाई चाहिँ क्लियर गर्ने भन्ने कुरा गरेर मैले कुरा गर्नलाई हाम्रो चाहिँ उनलाई गजेन्द्र के अरे दिनेश राज भण्डारीले जिम्मा दिएँ। अनि दिनेश राज भण्डारीजीले के भन्नुभयो भने पछि नै उहाँले म अब उद्योग वाणिज्य सङ्घको यसमा लाग्दैन, किन हाम्रो त्यो बेलाको साथीहरू वास्तवमा उद्योग वाणिज्य सङ्घमा लाग्ने पक्षमा लगभग कोही पनि छैन कि। अनि अब भइहाल्यो, धेरै टाढा भइसक्यो, धेरै समय भयो, म टाढा गइसकेँ भनेर उहाँले भन्नुभयो। सन्देश पाइसकेपछि अब हामी कतै पनि नलाग्ने चुप लाएर बस्ने भन्ने परिस्थिति थियो होइन। अब त्यो बिचमा यहाँ चुनाव घोषणा भयो। चुनाव घोषणा भइसकेपछि हामी चाहिँ नि चुनावको चाहिँ नि कसैको पक्षमा नगर्ने भन्ने कुरा हुँदा हुँदै अब उहाँ दिनेश के अरे उहाँ पुष्पराज कुँवरजी आउनुभयो है। पुष्पराज कुँवरजी धेरै पटक धाउनुभयो, हामी लाग्दैन लाग्दैन भने धेरैचोटि उहाँले एउटै कुरा के भन्नु भने म केही गर्न सक्दैन, त्यो मलाई थाहा छ, तर म एउटा मात्रै कुरा के गर्न सक्छु भने तपाईँहरू सबैजनालाई सम्पूर्ण व्यापारीहरूलाई म एक ठाउँमा लान सक्छु होइन, र उद्योग वाणिज्यमा सबैलाई आउने वातावरण बनाउँछु भन्ने कुरा उहाँले गर्नुभयो। अनि हामीलाई के लाग्यो भने आखिर कसै न कसैलाई त हामीले भोट दिनै पर्थ्यो। त्यो मध्येमा व्यवसायी उसले विभिन्न खालको, मैले त पहिले बच्चादेखि नै चिन्छु, साफे बगरमा उनी व्यवसाय गरेर बसेका, काउन्टरमा बस्थे, खेमराजी उनका दाइले चाहिँ नि त्यहाँ चाहिँ मेन हामीसँग ह्यान्डल गर्नुहुन्थ्यो। अब हेर्नुहोस्, सप्लाईको व्यवसाय पनि गरेको, निर्माणको व्यवसाय पनि गरेको, पर्यटन व्यवसाय पनि गरेको, गल्लाको धान चामलको व्यवसाय पनि गरेको, किराना व्यवसाय पनि गरेको, विभिन्न खालको व्यवसाय गरेर सफल व्यवसायिक रूपमा स्थापित भएको मान्छे। अनि अब त्यस्तो कसैले कसैको झन्डै बोकेर हिँडेको पनि हामीले देखाएको थिएनौँ होइन। र अब अर्को कुरा के भने झन्डा बोकेर पनि हिँडेको थिएनौँ। र अर्को कुरा के भने कसैलाई चाहिँ नि त्यस्तो नराम्रो अपशब्द बोलेको नराम्रो गर्नु, एउटा सफल व्यवसायी हुने पहिलो उद्योग वाणिज्य सङ्घको शर्त भनेपछि व्यवसायी हुनु पर्यो। व्यवसायी भनेको सफल व्यवसायी हुनु पर्यो पहिलो कुरा के। सफल व्यवसायी नै उद्योग वाणिज्य सङ्घको वास्तवमा पदाधिकारीमा आउनु हो, किनभने उसले यहाँ समय दिनुपर्छ, समय दिनुपर्छ। समय दिँदाखेरि यदि चाहिँ सफल व्यवसाय आउन सकेन भने धाराशाही हुन्छ। त्यसका पहिलेको अब उद्योग वाणिज्य सङ्घ अध्यक्षहरूको म नाम लिन चाहन्न, त्यो अवस्था पनि आएको छ कि त्यसले गर्दाखेरि त्यस्तो आउनुपर्छ भने त्यो व्यवसायी हुनाले हामीले उहाँलाई समर्थन गरेको।
तर तपाईँले त प्यानलमा पनि आफ्नो मान्छे छिराउनु भयो भने सीताराजीलाई तपाईँले छिराउनु भयो, गगन केसीलाई छिराउनु भयो, पुष्प जोशीलाई छिराउनु भयो, पुष्कर ओझालाई छिराउनु, धेरै आरोपहरू छन् हेर्नुहोस् तपाईँलाई।
होइन, मान्छे हेर्नुहोस् अब कस्तो मान्छे त कसलाई होइन, सुन्नुहोस् होइन, सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा होइन, पुष्कर ओझा विवेकशील साझा पार्टीको हुँदै होइन, होइन होइन, साझा हुँदै होइन, ऊ कङ्ग्रेसको मान्छे हो, बुझ्नु नि कुरा।
तर त्यही छ बजारमा हल्ला
तर कोही भनेपछि अब मित्र त मेरा काङ्ग्रेसका पनि होलान्, फलानाका पनि होलान्, धेरैका होलान् नि। र मैले राजनीति गरेर त भर्खर हो नि त, तर धनगढीमा काम गरेको त धेरै वर्ष भयो त, धनगढीमा व्यवसाय गरेको त धेरै वर्ष भयो। म त जन्मिएँ हुर्केँ यहीँ हुर्केँ, मेरो धेरै साथी छन्, कोही काङ्ग्रेसमा छन्, कोही कम्युनिस्टमा छन्। पुष्करनाथ ओझा मेरै साथीहरूसँगै पढे, अनि के विवेकशील साझा भइहाल्यो?
भने तपाईँको मान्छे राखेर चाहिँ टिम बनाउन खोज्नु भएको तपाईँले, तर त्यही छ बजारमा।
बिल्कुल होइन, बिल्कुल नै होइन। त्यो भन्ने आरोप चाहिँ आफ्नो ठाउँमा होला, तपाईँले भनेको कुरा आरोप लागेको छ त भन्दैछु त म, आरोप लागेको छैन त म कहाँ भन्दैछु? आरोप लागेको त म जवाब दिन आएको छु। त्यो चाहिँ विवेकशील साझा पार्टी भन्ने यसमा हेर्नुहोस्, हामी एउटा कुरा तपाईँलाई क्लियर के गरिदिउँ भने म सुरुदेखि नै उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य सङ्घको चुनावमा यो व्यवसायीहरूले अरू जे गरे पनि उद्योग व्यवसाय उद्योग वाणिज्य सङ्घमा आइसकेपछि यो चाहिँ राजनीति गर्नु हुन्न, यसलाई सबैको साझा थलो बनाउन पर्छ भन्ने मान्यता राख्ने मान्छेले म त्यस्तो किन गर्छु, के का लागि गर्छु, के को फाइदाको लागि गर्छु, कुनै हालतमा पनि गर्दैन।
ओके, यतिखेर हामी टाइम चेकमा जान्छौँ र कोही जनता पनि हुनुहुन्छ, हामी टाइम चेकमा जान्छौँ यतिखेर।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम तातो बहस। हामीलाई दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएमबाट पनि सुन्नुहुन्छ। यतिखेर कोही जनता यतिखेर हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा।
नमस्ते,
यहाँको परिचय पाउँ सर, कहाँबाट को बोल्नुभयो सर?
म आरजे सर बोलेको धनगढीबाट।
स्वारजी, यहाँको जिज्ञासा प्रश्न के छ गोपाल हमालसँग भन्नुहोस्।
मेरो गोविन्द दाईलाई सानो प्रश्न के छ भने हिजोको दिनमा उहाँ के छ भने तपाईँको सबैभन्दा हामी मैले त्यहाँ दिनेश भण्डारीलाई देखेँ, किनभने हिजोको दिनमा कर्ण कुँवर र गोविन्द दाईको पानी बराबर थियो झगडा भएको होइन, उहाँलाई मिल्न नदिने र के अरे उहाँसँग सम्बन्ध नहुन दिने, मिलेको उहाँको टिमबाट उठेको मान्छेलाई उहाँलाई टाढा गराइएको थियो भने आजको दिनमा शङ्कर र फेरि गोविन्द दाईले मिल्न दिएको छैन भन्दाखेरि त्यहाँ त हामी त अरू देखिरहेछन् होइन। एउटा प्रश्न त्यो हो। र अर्को के छ भने बजारमा मार्केटमा आएको रूपेश्वरलाई हराउनको निमित्त गोपी दाईको टिममा ग्रुपबाटै गोपी दाई लगायत धेरैको टिमबाट नै दिल्ली अवस्था उठाइएको छ भन्ने कुरा उठेको छ। दिल्ली अवस्थालाई जिताउन उठाएको होइन कि रूपेश्वरलाई मत काट्नलाई उठाइएको भन्ने कुरो आरोप आएको छ। त्यो विषयमा प्रश्न गर्नु।
हस्, thank you रोमजनजी, thank you so much. त्यो प्रश्नमा गइहालेँ म।
हजुर, अब यस्तो छ कुरा। अब कुरा के छ भने पहिले म दिल्लीको कुरा दिन्छु। अब वास्तवमा एउटा कुरा के भने कर्णको मेरै प्यानलबाट लडेका हुन् कर्णजी। कर्णजी लड्नुभन्दा पहिले पनि मेरो व्यावसायिक साथी पनि हुन्, अब त्यसरी सम्बन्ध थियो। अब यहाँ कसले कसलाई लगायो भनेर मैले अघि तपाईँलाई एउटा प्रश्न के दिइसकेँ भने गल्ती कुछ मेरा था, कुछ तुम्हारा था, कुछ हम दोनों का था भने मतलब यहाँ मेरो मात्रै गल्ती पनि थिएन, यहाँ कर्णको मात्रै गल्ती पनि थिएन, गल्ती मेरो पनि थियो होइन, उसको पनि थियो र केही हामी सबैको थियो होइन, त्यो पक्कै हो। त्यो भएर गल्ती भावनाले हामीले अहिले चाहिँ त्यो कुरालाई बिस्तारै साटिँदै गयो। एउटा चाहिँ के भने साथीहरूले अब कसले चढायो, चढाउने कुरामा चाहिँ एउटा पक्कै कुरा हो, रोमजले भने जस्तै कसै न कसैले त्यहाँ डिफ्रेन्सेस ल्याउन खोज्या हो। त बिचमा चाहिँ रोम स्वारजी पनि मसँग चाहिँ दाइ तपाईँले उसँग भेट्नु पर्यो भनेर मेरोमा आउनु भएको मध्येको मान्छे पनि हुनुहुन्छ उहाँ, तपाईँहरू मिलिदिनु पर्यो भनेर चाहिँ त्यो बेलामा पनि एउटा खालको प्रयास उहाँले गर्नुभयो र त्यो सफल हुन सकेन। तर अहिले जहाँ त्यो कुरामा चाहिँ मेरो भनाइ त्यो छ। अर्को कुरा के भने जहाँसम्म दिल्लीजीको कुरा छ, हेर्नुहोस् एउटा कुरा के हो भने दिल्लीजी एउटा व्यवसायी मान्छे हो है, र व्यवसायमा पनि एउटा जल्दो बल्दो युवा केटा हो। मैले उहाँ मेरो उहाँ अस्ति आउनुभएको थियो, चुनावभन्दा अगाडि आउनु भएन उहाँ, मतलब चुनाव नै उहाँ उद्यम दिइसकेन।
उम्मेदवारी दिइसकेपछि आउनुभयो।
आज 4 दिन पहिले म चाहिँ नि भन्दाखेरि तपाईँको यहाँबाट चाहिँ नि उता यो हाइवे जानुभन्दा एक दिन पहिले बिहान 9 बजे उहाँ आउनुभयो है। उहाँ आएर उहाँले मत माग्नुभयो मसँग मत माग्नुभयो, दाइ म लडेँ, अब तपाईँले मलाई सहयोग गर्नु पऱ्यो भने। मैले भने भाइ अब सहयोग तिमी मान्छे राम्रो हो, पोटेन्सियल मान्छे हो होइन, केही गर्छु भन्ने युवा हो, तिमीप्रति त्यो भन्नु छैन केही, तर दोष लाउने ठाउँ छैन भन्नु खोजेको मैले। तर के भने तिमी ढिलो आयो, तिमीले पहिले नै प्रस्ताव गरेको भए के थाहा हामी तिमीलाई समर्थन गर्थ्यौँ कि। किनभने एउटा कुरा के हो भनेपछि उसले मदिरा व्यवसायी सङ्घको चाहिँ मा हुँदाखेरि एउटा चाहिँ मदिरा व्यवसायीकोलाई अनुमति नलिकन उद्योग वाणिज्य सङ्घले कर लगायो जिल्ला विकासमा मिलेर 1%, उद्योग वाणिज्य सङ्घको विरुद्धै उसले चाहिँ आन्दोलन छेड्यो के मदिरा व्यवसायीको तर्फबाट, र उसले मसँग सहयोग माग्न आयो।
होइन। मसँग सहयोग माग्न आइसकेपछि मैले चाहिँ गएर जिल्ला विकासको चाहिँ के अरे कार्यालयमा गएर ताला ठोक्ने बेलामा म पनि सहभागी गएको छु, मैले चाबी लगाएको छु होइन, र जिल्ला प्रशासनमा पनि गएको छु होइन। त्यो के हो भने आम व्यवसायीहरू आइसकेपछि म व्यवसायमा पदमा भए पनि नभए पनि मैले जानुपर्छ र अहिले पनि आएका साथीहरूलाई मैले चाहिँ नाइ कसैलाई भनेको छैन, मैले आफ्नो ठाउँमा जाने ठाउँमा र गर्ने ठाउँमा प्रयास गर्छु सक्ने कुरा होइन। दिल्लीजी आउनु भएको थियो, मैले दिल्लीजीलाई प्रश्न के भने अब केही पनि हुन सक्दैन भाइ, तिमीसँग हाम्रो विभेद केही छैन, तिमी काम गर्न सक्ने मान्छे हो। त्यस कारण के छ भने अब हामीले वचन चुकाइसक्यौँ, वचन चुकाइसकेपछि अब अहिले कसरी गर्ने? कि त मैले वचन तोडौँ, म यो उमेरमा आएर म वचन किन तोड्छु, किन म गर्छु? अब म त वचन चाहिँ यथार्थ राख्ने मान्छे भएको छु भने चाहिँ म तोड्न सक्दैन। I'm sorry, यसपालि म तिमीलाई कुनै पनि सहयोग गर्न सक्दैन भाइ भनेर मैले उहाँलाई पठाएको हो होइन। अब यसमा चाहिँ मैले उठाएको यदि कसैले आरोप लाउँछ भने त हेर्नु, चुनाव त अब भोलि छ, पर्सि सकिहाल्छ। यथार्थ कुरा यदि मैले उठाएको रहेछ भन्ने यदि प्रमाणित भयो भने यो अब अरू हल्ला त भोलिदेखि समाप्त हुन्छ।
अनि रुपेश सुवारलाई हराउनलाई नै तपाईँको भित्रैबाट स्ट्राटेजी हो भन्नेहरू छ नि।
होइन, त्यो गलत कुरा। हेर्नुहोस्, एउटा कुरा उहाँलाई कसले चाहिँ नि लडाएको भन्ने कुरा प्रष्ट भइसकेको छ, बुझ्नुभयो नि कुरा? उहाँलाई कसले लडाइसकेको भनेको प्रष्ट भइसकेको छ होइन। त्यो मेरो नाम जोडेको चुनावी फाइदा लिनलाई हो र मैले चाहिँ त्यो लडाएको पनि होइन, भोलि थाहा पनि भइहाल्छ कसले लडाएको भन्यो। तर ऊ चाहिँ मेरोमा भोट माग्न आएको रूपेश सुवारजी अहिलेको मितिसम्म पनि मसँग भोट पनि माग्न आएको छैन, सहयोग गर्नु पनि भन्नुभएको छैन। तर दिल्ली जाने मेरोमा आएको है, हेर्नुहोस्, दिल्ली जाने मेरोमा उम्मेदवारी दिइसकेपछि
रूपेशजी त आउने वातावरणै बनेनन्, किनभने तपाईँले पुष्पजीको चाहिँ एनाउन्समा जति पनि घोषणा सभा तपाईँले
होइन, एलाउन्स भन्दा पनि धेरै चरण कुरा भएको थिए, धेरै चरणमा कुरा थियो, हामी चाहिँ कहीँ लागेका थिएनौँ त्यतिखेर, त्यो बेला पनि समय थियो। र अब त्यो कुरा हेर्नुहोस्, एउटा मान्छेको नेचर अनुसार हुन्छ। त्यो भए त दिल्ली किन आयो त? दिल्ली पनि त घोषणा भइसकेपछि आएको नि त होइन। त्यस कारण के हुन्छ भनेपछि भोट माग्न जस्तो मानौँ न, म चुनाव, मलाई पनि थाहा थियो, म पनि चुनाव लडेको मान्छे हो, भोट दिन्न भन्ने थाहा छ, म पनि
भने मनले पनि अहिले भन्दैछ यदि दिल्ली अगाडि आएको भए तपाईँको समर्थन दिल्लीलाई हुन्थ्यो।
नै हेर्नुहोस्, एउटा कुरा त पक्का दिल्ली यो हुन्थ्यो हुन्थ्यो नि त्यो पछिको कुरा हो। तर कुरा के हो भने मैले देखेको कुरा, एउटा व्यवसायी केही गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ हो दिल्ली होइन। र हामीले नेतृत्वको ग्रुमिङ भन्छ नि, नेतृत्वको ग्रुमिङ गर्दाखेरि चाहिँ के छ भने दिल्ली पनि ग्रुमिङ गरेर माथि ल्याउनु पर्ने मान्छे चाहिँ हो। त्यो चाहिँ म चाहिँ नराम्रोलाई उसलाई अहिले मैले
उहाँले त पद माग्नु भएको थियो नि त महासचिव, किन एडजस्ट गर्न सक्नु भएन त? जानुभएको पुष्पजीको उहाँ जानुभयो।
नै अब त्यो मैले तपाईँलाई अघि पनि भने, मैले अघि पनि यो कुरा भने, मैले भने यो यही त म भन्दैछु त, यदि दिल्ली मेरो मान्छे हो, मैले उसलाई लडाएको हो, उसले महासचिव मागेको थियो भने मेरो त्यहाँ चाहिँ मैले त्यो कमिटी बन्दाखेरि हस्तक्षेप गर्ने भए त उसलाई दिल्लीलाई राख्नुहोस् अनि मात्र म समर्थन गर्छु भनेर बार्गेनिङ गर्छ नि। हामीले बार्गेनिङ कहिले पनि गरेको छैन हेर्नुहोस्, त्यो गलत कुरा बजारमा। र उनीहरूको टिम बस्दाखेरि सबै उनीहरूले बनाएको हो। र एउटा कुरा चाहिँ मैले भनेको, त्यो कुरा मैले के भनेको भने जब चाहिँ यो चुनाव रोकियो, चुनाव रोकिसकेपछि अब धेरै खालको चलखेल हुन थालिसकेपछि अनि मैले के भने भर्सक यार मिलापत्र हुने कन्डिसनमा छ नि तिमीहरू टिम फुटाउनु, मिलापत्र नभएको कन्डिसनमा चाहिँ टिम नफुटाउनु है। मिलापत्र भएपछि त स्वाभाविक रूपमा टिम अब 9-9 जनाको राख्नुपर्ने स्थिति आउला, 8-8 जनाको राख्नु पर्ला। तर चाहिँ मिलापत्र नहुने ठाउँमा फेरि हामी यो सबैलाई हटाएर न बाँकीलाई ल्याऊ भनेर नभनिदिउँ, किनभने सबैको सामाजिक प्रतिष्ठा हुन्छ। एक एक डेढ डेढ महिनादेखि घुमिरहेछन् सबैले, अनि पैसा पनि खर्च भएको होला, समय खर्च भयो होला, व्यवसायको समय कति महत्त्वपूर्ण हुन्छ। मान्छेले एकछिन एक मिनटको लागि चाहिँ सानो कामको लागि त आउँदैन भनेपछि त्यत्रो महिनौ महिनौ दिन टाइम डिभोट गर्नु भनेको धेरै ठुलो कुरा हो व्यापारीको लागि, कसैको लागि पनि त्यो हुन्छ भनेपछि त्यो चाहिँ नगर्नु, त्यो चाहिँ मैले भनेको हो है। तर अब यसमा चाहिँ के छ भने यहाँ दिल्लीलाई राख्नुहोस्, दिल्ली गएको पनि मलाई थाहा छैन है, फेरि उहाँको दिल्ली त्यहाँ जानुभएको भएको छैन मलाई थाहा छैन, तर मेरो उहाँ आएर भन्नु पनि भएन कहिले म लड्छु अथवा यो गर्छु भनेर लड्छु भनेन। उसले एउटा कुरा चाहिँ के हो भने यो अन्तिम बेलासम्म पनि यो अझै चुनाव अझै ढिलो हुनुपर्छ, अलिकति हुनुपर्छ भन्ने कुरामा उनी थिए होइन, जयराज र उनी चाहिँ नि हामीले त्यो बेलामा चाहिँ नि अनिर्णयको बन्दी बनाउनु हुँदैन भनेर एकछिन चाहिँ नि हाम्रो जिल्ला प्रशासन कार्यालयमा, तपाईँ जिल्ला प्रशासन कार्यालयको कसैलाई पनि सोध्नुहोस्, त्यहाँ अहिले पनि त्यो थाहा छ। र जबकि दिल्लीको मेरो बहसै भएको छ कि त्यहाँ बनाबनै भएको छ, अनि यत्तिकै लट्काएर राख्ने त, चुनावै नगर्ने, कुनै एक्टिभिटी चाहिँ बन्द गर्ने, कामै छोडिदिने यत्तिकै भनेर मैले रिसाएको पनि छु कि होइन, त्यो कुरा देखेर। अनि यस्तो कुरा नगरेर व्यापारीबाट मागिन्छ। त्यही कारण के भने अब जे छानबिन हुन्छ हुन दिउँ, छानबिन चाहिँ सबैले स्वीकार गरौँ व्यापारीलाई। अब त्यसपछि विधानमा जे जे जहाँ जहाँ कमी छ, अहिले कमी देखेर चाहिँ अब त 27 साल 28 सालमा बनेको चाहिँ विधान चाहिँ संशोधनै भएको छैन भन्ने एकपटक भएको छ, त्यो कुरामा जे जे कमी छ हामी त्यो कुरालाई चाहिँ
यसबाट दुःख साना व्यापारीले बढी पाए भन्नेहरू पनि आयो नि त, उहाँले अघि भण्डारीजीले भन्दै हुनुहुन्थ्यो।
एकदम एकदम भण्डारीजीले भनेको कुरामा एउटा कुरा पक्कै के हो भनेपछि अब एउटा विधान संशोधन कमिटी बनाएर वास्तवमा विधानको चाहिँ विषयमा अहिले समय सापेक्ष विधान जो हुनुपर्ने हो त्यो एकदम मापदण्ड कुरेको छ। म तपाईँलाई भनौँ, अहिले म जुन रेडियोबाट म बोलिरहेको छु। यो रेडियो चाहिँ अब चाहिँ विगत जबदेखि 11 वर्ष स्थापना काल भयो, स्थापना कालदेखि नै मेरो चाहिँ के अरे सदस्य छ हामी उद्योग वाणिज्य सङ्घको, र यसले मन्त्रालयको चाहिँ स्वीकृति प्राप्त छ, सूचना विभागको स्वीकृति प्राप्त छ, तर त्यहाँको सदस्य पनि थियो, कर चुक्ता पनि थियो, तैपनि मेरो नाम यहाँ काटियो होइन। मेरा पनि 6-7वटा फर्म काटिएको छ कि। त्यस कारणले चाहिँ अब यो कस्तो अवस्था थियो भने सबै कुरा गर्न गयो भने चुनावै नहुने स्थिति थियो। त्यसले गर्दाखेरि चाहिँ के अरे अब त्यो अहिले कमिटीले चाहिँ एउटा तिनवटा मापदण्ड बनाएको रहेछ। त्यो तिनवटा मापदण्डमा जो जो पर्यो पर्यो, जो परेन परेन, त्यो हिसाबले गरे हो। त्यस कारण विधान यो पूर्ण भएको छैन, अब आउने साथीहरूलाई चाहिँ नि त्यसमा चाहिँ त्यो विधान संशोधन गर्नु।
होइन, तपाईँहरू दुईजना शङ्कर बोगटीले तपाईँलाई मिल्न नदिने कोही तत्त्वहरू पनि छन् भनेर उहाँले भन्नुभयो नि त सुवारजीले।
त्यस्तो त खोइ अब शङ्कर बोगटीले भेट्न चाहेको बेलामा हामी भेट भएकै छौँ होइन, भएकै छौँ, कुरा गरेकै छौँ, हाँसेकै छौँ, नमस्ते नमस्ते भएकै छ, हात मिलाएकै छौँ।
ओके, कार्यक्रमको अन्त्य अन्त्यमा छु म, एकजनासँग कुरा गरौँ। सम्भवतः उहाँ हुनुहुन्न रे भनेर भनिसक्नु भएको छ। अब जस्तो यो परिस्थितिमा अब एउटा कुरा नि, तपाईँको इन्ट्रेस्ट चाहिँ के हो खास ठ्याक्कै? अब किनभने पब्लिकमा पनि छ, गोपाल हमालजी जहिले पनि जसलाई उठाउनुहुन्छ उहाँले उठाएको उम्मेद्वार पनि हार्छ, फेरि पनि इन्ट्रेस्ट देखाइरहनुहुन्छ जहिले पनि। अब पूर्व अध्यक्ष भएर यसलाई साइलेन्ट गर्ने कि खास चाहिँ इन्ट्रेस्ट के हो सर तपाईँको भन्ने कुराहरू पनि छन् क्या बाहिर?
होइन, हेर्नुहोस्, मलाई कसैले जसले जिते पनि मलाई कुनै सरोकार छैन। मैले अघि भनिहालेँ, मेरो इन्ट्रेस्ट यसकारण छैन कि मेरो इन्ट्रेस्ट यसकारण छ, यसकारण छैन, दुइटै कुरा छन्। मेरो इन्ट्रेस्ट यसकारण छ कि उद्योग वाणिज्य सङ्घ भनेको देशभरि, कैलाली उद्योग वाणिज्य सङ्घ भनेको देशभरिको मान्छेले आँखा छ्याउनु हो। अनि प्रथम आएको उद्योग वाणिज्य सङ्घ हो, स्वाभाविक रूपमा यहाँ सबैको आँखा हुन्छ। हामीलाई पनि कैलाली उद्योग वाणिज्य सङ्घको सदस्य भनेर हामीलाई पनि गर्व फिल हुने वातावरण सबै व्यवसायले बनाउनुपर्छ, त्यसको लागि सक्षम नेतृत्व आउनुपर्छ भन्ने कुरा हो, त्यो हाम्रो स्वार्थ हो भने। अर्को चाहिँ के छ भने अब मलाई त्यहाँ चुनावै लड्नु छैन, यो त त्यसलाई आवश्यक हुन्छ जो अब चुनाव लड्छ। हेर्नुहोस्, यो कुरा प्रष्ट यो थाहा जरुरी छ बुझ्न। अब जस्तो मानौ अहिले जो जो चुनाव लड्दै हुनुहुन्छ महासङ्घमा, अब महासङ्घको चुनाव आउँछ, चुनाव लड्ने बेलामा उद्योग वाणिज्य सङ्घ कैलालीको यदि सिफारिस भएन भने एउटा मात्रै सिफारिस गर्न पाउँछ। हेर्नुहोस्, फेरि एउटा मात्र, एउटा खुलातर्फ, एउटा चाहिँ तपाईँको चाहिँ प्रतिनिधितर्फ, त्यो यदि सिफारिस गर्न पाएन, सिफारिस गर्दैन भने उसको राजनीति सकियो। त्यही कारण हामी त राजनीति सकेर बसेको मान्छे हो।
तर तपाईँको इन्ट्रेस्ट भने त त्यसलाई त आफ्नो प्रभुत्व बनाउने आफ्नो हावी हुने यो संस्थालाई कब्जा गर्न खोज्दै हुनुहुन्छ भन्ने आरोप छ।
सुरुवात गरेको होइन, गलत कुरा हो। मैले हेर्नुहोस्, एउटा कुरा तपाईँलाई म प्रश्न के पारिदिउँ भने, यदि कब्जा गर्ने मान्छे भइदिएको भए जुन बेला आम व्यापारीले समेत दाइ एक पालि अर्कोचोटि पनि तपाईँ कन्टिन्यू गर्नुहोस् भन्दाखेरि मैले कन्टिन्यू आफू बसेर कब्जा गर्नु ठुलो हो कि अर्कालाई राखेर कब्जा गर्नु ठुलो हो?
हेर्नुहोस् है, बजारमा हो।
म त आफू बसेर कब्जा गर्छु नि त, म पनि त तिन कार्य, मेरो मभन्दा पहिलेका अध्यक्षज्यूहरू त 2 कार्यकाल 3 कार्यकाल खानु भएको थियो, मैले त खाएन।
किन भने त, किन भने त व्यापारीले
होइन, अब भन्न त भन्यो होला नि, तर राम्रो भन्ने पनि त छन्, नराम्रो भन्ने मात्रै छैन। त्यस कारण के हो भने यहाँ कसले के भन्यो भन्दा नि मैले के गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। एउटा याद गर्नुहोस्, 3 कार्यकाल खाने, 2 कार्यकाल, मेरो कार्यकालबाट एउटा सुरुवात भएको छ उद्योग वाणिज्य सङ्घ कैलालीमा एक कार्यकालभन्दा बढ्ता नखाने भनेर, बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि के छ भने म कार्यकाल खाने भए त्यतिखेर खान्थेँ, अहिलेसम्म पनि कन्टिन्यू हुन्थ्यो होला काम गरेको भए, बुझ्नुभयो? तर के होइन, बिल्कुल होइन।
भने कब्जा गर्न खोज्नु भएन, भने यसलाई धाराशाही बनाउन खोज्दै हुनुहुन्छ।
अध्यक्ष
तपाईँ चेम्बर अफ कमर्सलाई चाहिँ अगाडि ल्याउनलाई उद्योग वाणिज्य सङ्घलाई चाहिँ थला पार्नुभयो भन्ने पनि छन् नि त।
हेर्नुहोस्, एउटा कुरा के हो भने अहिले हालकै पदाधिकारी अध्यक्षजीले गएर मन्त्रीजीलाई चाहिँ झपट बोहराजीलाई पनि भन्नुभएछ, अरूलाई पनि भन्नुभएछ, ल गोपी हमालले चाहिँ उद्योग वाणिज्य सङ्घ सिद्ध्याउने भयो, त्यो सुन्दर सुदूरपश्चिम अभियान त्यो महोत्सव लगायो भनेर।
हो,
हेर्नुहोस्, महोत्सव चाहिँ कसैको सिन्डिकेट होइन, जसले पनि लाउनु पाउँछ होइन। तर हाम्रो भनाइ यति के हो भने उद्योग वाणिज्य सङ्घ अहिले अप्ठ्यारोमा परेको बेलामा उद्योग वाणिज्य सङ्घलाई चाहिँ गर्न नसकेको कुरालाई धरापमा पारेर हामी आम व्यवसायलाई चाहिँ यस्तो गर्न हुन्न भन्ने हाम्रो रिक्वेस्ट मात्रै हो। र यति मलाई यति मेरो टर्चर भयो, मलाई यति धेरै ठाउँबाट मलाई फोन आएर तपाईँ त्यसमा लाग्नु भएको छ अरे, तपाईँ उद्योग वाणिज्य सङ्घ त्यो चेम्बरतिर लाग्नु भएको छ अरे भनेर मलाई दुनियाँ आरोप लगाइयो होइन। म जे कुरा गर्ने खुला गर्ने मान्छे हो, म पिठ पछाडि गर्दै गर्दैन। हेर्नुहोस्, यो मेरो स्वभाव हो, जसले मेरो स्वभावलाई चिनेको छ उसले यस्तो पछाडि कुरा गर्दैन। मैले बाध्य भएर चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो। र शङ्कर बोगटीजी अहिलेको अध्यक्षजीलाई मैले के भने भने तपाईँले किन भन्नुभयो सिटिओ कार्यालयमा भन्नुभयो, तपाईँले चाहिँ के अरे झपट बोहराजी मन्त्रीजीलाई भन्नुभएछ कि गोपी हमालले लाउन लाग्यो यस्तो बदमासी गर्यो भनेर मैले तुरन्त उहाँलाई फोन गरेको छु, बुझ्नु भएन कुरा। त मैले के भने उहाँहरूले तुरन्त त्यहाँ कार्य समितिको बैठक बोलाएर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भन्ने पनि मैले खबर पाएँ। साथीहरू छन् नि, साथीहरू शुभचिन्तक साथीहरू मलाई के भने दाइ यस्तो काम किन गरेको, तपाईँले चाहिँ मेला लगाइदिनु लाउनुहोस् ल हेर्नुहोस् त भने, जो कि मलाई थाहै छैन त्यो कसले लाउनु लाग्यो को हो भन्ने कुरा। यसरी मेरो भनाइ के भने यसरी चाहिँ गाली गर्नु हुँदैन। म चाहिँ चाहिने कुरामा आरोप लगाउँ, मैले अपराध गरेको कुरामा गाली गरौँ, अपराधी हो भनौँ, अपराध भएर मैले हेर्न निकाल्नु, अब त्यो निकालेँ तपाईँलाई निकाल्न के आवश्यकता, एउटा साथी रुष्ट भयो होइन, के कसैको सिन्डिकेट हो भन्नु, वास्तवमा सबैको सिन्डिकेट त होइन नि त। तर मेरो परिस्थिति त्यतिखेर कस्तो भयो भने यो त्यो मैले बाध्यता भयो कि मलाई निकाल्न बाध्यता भयो कि होइन, त्यो मैले गरे होइन भन्नलाई म आफू चोखोलाई पनि मैले त्यो चाहिँ पेपर निकाल्नु पर्यो। त्यसले गर्दाखेरि के हो भने यो कसलाई चेम्बरलाई उठाउनुपर्छ कसलाई उठाउनु पर्दैन भन्ने कुरा वास्तवमा वर्तमान चाहिँ कार्य समितिमा बसेको साथीहरूले गर्ने हो कि जो अब निर्वाचित हुनुहुन्छ, अब समेट्नु हो। राम्रोसँग समेट्यो भने कोही जाँदैन, खोइ त हाम्रो पालामा त कोही गएन।
भने चुनावमा चाहिँ गोपी हमालको विरोध गर्यो भने चुनाव जितिन्छ भन्ने कहीँ यो प्रोपागेन्डा हो?
त्यो हुनसक्छ। मलाई के लाग्छ भने हामी गोपी हमालको विरुद्धमा उभिएका छौँ भन्ने कुरा गर्छौँ, तर मैले त्यसलाई त्यसरी प्रतिष्ठाको विषय बनाएको पनि छैन। मैले हिजो अस्ति एक दिन चाहिँ गएँ उसमा र मैले किन समर्थन गरेँ भन्ने कुरामा मैले प्रश्न पारिदिएँ र मैले कसैलाई गाली गलोच पनि गरेको छैन, हेर्नुहोस् होइन, र गाली गलोच पनि हुनु हुँदैन। र म अहिले पनि साथीहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूले यसपालि जुन गाली गलोचको जुन रात मैले अस्ति पुष्पराज कुँवरको पत्रकार सम्मेलनमा पनि म गएको थिएँ, मैले उहाँ पनि के भन्यो भने तपाईँहरू पनि कसैमाथि दोषारोपण नगर्नुहोस् होइन, र पत्रकार साथीहरू पनि यो कुरालाई नउछालिदिनुहोस्, किनभने अब हामीले गर्ने भनेको के हो भनेपछि एजेन्डामा बहस पो गर्ने हो त। एजेन्डामा बहस गर्न छोडेर गोपी हमालले यो भन्यो, फलानाले यो भन्यो, यो उता लाग्छ, उसको रबर स्ट्याम्प बनाएको, यो कुरा भनेको के हो भने व्यापारीहरूलाई दिग्भ्रमित गरेर आफ्नो बाटो पहिल्याउने बाटो हो।
व्यक्तिगत लालचामा
त्यसकारणले अब हामी गएपछि के गर्छौँ भनेर 1 2 3 मा भन्नु पर्यो होइन, त्यस्तो भनेर पो जाने हो त।
तर गोपाल हमाल जहाँ उभियो त्यो खम्बा बलियो हुन्छ भन्छ, उहाँ तपाईँसँग अहिले पनि पकेटमा चाहिँ 400-500 भोट नि,
होइन होइन, त्यो गलत कुरा, एकदम गलत कुरा हो। तपाईँले जे बोल्दै हुनुहुन्छ एकदम गलत बोल्दै हुनुहुन्छ। मैले आफ्नो भोगेको व्यवसाय, त्यसमा पनि धनगढीको व्यवसाय भनेको धेरै बुद्धिमान व्यवसाय हुन्। हेर्नुहोस्, मलाई थाहा छ मैले जुन बेला चुनाव लडेको थिएँ त्यो बेला सात दल भनेर एउटा क्यान्डिडेट थियो, एकतिर करुणाकर पाण्डेजी मसँग लड्नु भएको थियो, हामी स्वतन्त्र भनेर लडेको थियौँ व्यवसायको ग्रुपबाट भनेर, त्यतिखेर सबले सब कुरा छोडेर हामीलाई जिताएको थियो। त्यस कारण हामीलाई बोझ पनि भन्ने जिम्मेवार त्यो कुरा गलत हो, त्यो भनेर कोही पत्याउनेवाला पनि छैन कसै। अनि अर्को कुरामा भन्यो भने पकेट त मेरो भाइले कहाँ हाल्छ मलाई थाहा छैन, मैले उसलाई अहिलेसम्म भनेको पनि छैन, कहाँ हाल्छ भनेर सोधेको पनि छैन होइन, पकेट कहाँबाट हुन्छ?
मलाई यो अफवाह हो।
यो अफवाह एकदम 100% अफवाह हो। र एउटा कुरा याद गर्नुहोस्, अहिले धनगढीको व्यापारी जति साथीहरूले सुनिराख्नु भयो होला, सबैलाई थाहा छ कि कोही कसैको पकेटमा छैन। अब त्यो दिन के यो कमैयाको दिन हो र कि जिम्मेदार हुन्थ्यो अनि कमैयालाई हाल लाइन लगाएर भन्दा हाल्ने दिन अब कमैया हो। अहिलेको युगमा पनि यस्तो कुरा गर्ने। अनि म भन्छु जसले आरोप लगाएको छ नि त्यो आरोप लगाउने मान्छेले सोच्नु पर्यो, अहिले पनि उसको मानसिकता के रहेछ भने म जिम्मेदार हुँ अरू कमैया हुँ भन्ने रहेछ। त्यो बिल्कुल गलत हो, त्यस्तो कोही पनि छैन। हाम्रो व्यवसायहरू एकदम बुझ्ने छन्, जान्ने छन्। नेतृत्वमा चाहिँ अब पहिलोचोटि धेरै लामो समयपछि अब चाहिँ व्यवसायीहरूले मतदान गर्न पाएको छन्।
अन्त्यमा यदि तपाईँले समर्थन गरेको उम्मेद्वार हार्यो भने त्यसपछि तपाईँको नैतिकता के रहन्छ?
कस्तो नैतिकताको कुरा आयो यो त? एउटा चाहिँ के अरे नेतृत्व गर्ने छनौट पो गरिरहेछ। हामी के गरिरहेछौँ यहाँ चाहिँ कसम खाएर यहाँ फाँसी लाग्छ त मैले भनेको छैन होइन। मैले त के भनेको छु भने अहिले त्यतिखेर तत्कालीन अवस्थामा दुईजना मध्येमा पुष्पराज कुँवर एउटा मैले चिनेको पनि भयो, पहिलेदेखि व्यवसाय गरेको मेरो क्लाइन्ट पनि हुनु, उनी विभिन्न खालको बिजनेस गरिरहेको मान्छे छन्, उनलाई विभिन्न खालको बिजनेसको अनुभव छ, बिजनेसमा सफल भएको मान्छे छन्, नम्बर 1 होइन। त्यसकारण म एउटा कुरा तपाईँलाई के भन्छु भने अक्सर समाचार आउँछ कि रेडियोमा कि एकजना भाइ गयो खोलामा डुब्यो, त्यो भाइ डुबेको देखेर दाई छिर्यो, दाई पनि मर्यो भनेर आउँछ नि। त्यो भन्नुको अर्थ के हो भने दाईलाई पनि पौडी खेल्न आउँथेन, भाइलाई पनि पौडी खेल्न आउँथेन। उद्योग वाणिज्य सङ्घमा नेतृत्व गर्ने मान्छे पहिलो सुरुमा आफू सक्षम व्यवसायी भएर प्रमाणित गरेको मान्छे आयो भने त्यसले राम्रोसँग चाहिँ नि त्यो उद्योग वाणिज्य सङ्घलाई अगाडि लान्छ होइन।
तर शङ्करजीले हिजो भन्नुभएको छ पुष्प कुँवरसँग टाइम छैन, उहाँले समय दिन सक्नुहुन्न, तसर्थ चाहिँ उपयुक्त क्यान्डिडेट होइन भनेर पनि भन्नुभएको छ उहाँले।
गोपी हमालसँग कहाँ टाइम थियो? मेरो टिममा जति साथीहरू हुनुहुन्थ्यो सबै सक्रिय व्यापारी हुनुहुन्थ्यो, मसँग कहाँ टाइम थियो? मसँग त त्यत्रो बिजनेस थियो, अहिले त हामी भाइ भाइ अलग भयौँ, त्यो बेला त हामी संयुक्त रूपमा थियौँ, सबै कुरा मैले हेर्थेँ, मैले किन त्यहाँ गरेँ त? त्यो कुरा भने इच्छा शक्तिको कुरा हो, त्यो के समय निकाल्ने हो कि? समय त कसै छैन नि त्यहाँ, तास खेल्ने मान्छे पनि समय हुँदैन, तास खेल्नलाई समय पुग्दैन, उसलाई कम परिरहेको हुन्छ होइन, चोर्ने मान्छेलाई चोर्ने समय कम परिरहेको हुन्छ। त्यसले गर्दा के हो भने समय भनेको निकाल्ने कुरा हो, व्यवस्थापन गर्ने हो। त्यसै कारण मैले के भन्नु भने एक कार्यकाल खानु भनेको धेरै ठुलो कुरा हो। व्यापारीले समय निकालेर आफ्नो व्यवसायिक क्षेत्रको लागि योगदान गर्नलाई एक वर्ष निकाल्नु धेरै ठुलो।
अन्त्यमा ठ्याक्कै भनिदिनुहोस्, अब आउने जो अध्यक्ष हुनुहुन्छ कस्तो आउनु पर्ला, उहाँले कसरी यो कैलाली उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउनु पर्ला, ठ्याक्कै अन्त्यमा।
नै मैले त अब भने नि एउटा कुरा त पहिलो कुरा के भने व्यवसायीहरूले छान्ने हो। अब तिनजना देखिनु भएको छ, हामीले तिनैजनाबाट छान्ने हो, हामी चौथो व्यक्ति त हामी यहाँ ल्याउन सक्दैनौँ। त्यसमा ठ्याक्कै यस्तो हुनुपर्छ भनेपछि त्यो यस्तो हुनुपर्छमा अहिलेको नपर्न पनि सक्छ होइन। त्यसले गर्दा के भने यस्तै हुनुपर्छ होइन कि अब मध्येमा बेस्ट को छ होइन, कसले यो उद्योग वाणिज्य सङ्घको गरिमालाई बचाउन सक्छ, कसले व्यवसायहरूलाई एकतामा ल्याउन सक्छ, कसले जाने चाहिँ बाहिर छुट्टिएर गएका रिसाए। किनभने एउटा कुरा हेर्नुहोस्, प्रतिपक्षले जो नेतृत्वमा जित्छ नि मेरो पालामा पनि चाहिँ तपाईँ शिवकुमार फुलारा र तपाईँ मोहनराज शर्मा चाहिँ अर्को पक्षबाट जितेर आउनुभएको। हामीले कहिले उहाँहरूलाई फिल हुन दिएनौँ कि हामी जितेको उहाँहरू हारेको टिमको मान्छे हो भनेर। त्यो कुरा भनेको जसले जित्छ उसले समेट्ने हो, हेर्नुहोस् होइन, सबैलाई समेटेर लाने हो र आफ्नो कार्यकाल सफल बनाउने हो। र हाम्रो यस क्षेत्रको व्यवसाय धेरै कुराहरू एजेन्डाहरू छन्, औद्योगिक क्षेत्र यहाँ भएको छैन, धेरै यस्ता विकासका कुराहरू छन्, आर्थिक कुराहरू छन्, यो कुरालाई अगाडि बढाउने हो र यसलाई चाहिँ धनगढीलाई एउटा चाहिँ व्यावसायिक हबको रूपमा, औद्योगिक हबको रूपमा विकास गर्ने हो भन्न चाहन्छु।
Thank you so much, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो तातो बहसमा हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय गोपाल हमाल हुनुहुन्थ्यो। आजको तातो बहसमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुन्नुभयो यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै लम्की एफएमका टेक्निसियनलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
सम्पूर्ण कैलाली गाउँपालिका बासिन्दाहरूलाई हार्दिक अनुरोध।
पूर्ण सरसफाई सम्बन्धी अभियानलाई सफल गर्नको लागि गाउँपालिकाको विद्यालयहरू, स्वास्थ्यकर्मी वा स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने,
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने,
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने,
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने,
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने, घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने,
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने,
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने,
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने,
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA international Nepal।
Supported by Official Development AID from the Ministry for Foreign Affairs of Finland.
Hello, good morning, नमस्कार अनि यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियोमा। आज किन यस्तो हल्ला खल्ली भइरहेको छ भन्ने तपाईँलाई लाग्न सक्छ, तर हामी स्टुडियोमा छैनौँ यति बेला। यति बेला धनगढीको चौराहामा छौँ। आज 257औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस परेको छ। यो अवसरमा आज थुप्रै कार्यक्रमहरू धनगढीमा पनि भइरहेका छन् र यति बेला चाहिँ स्वस्फूर्त युवा समूहले आयोजना गरेको कार्यक्रम।